नमो भगवते वासुदेवाय। हरि ओम तत्सत। नमस्कार आदरणीय जिज्ञासु मुमुक्षु श्रद्धालु भक्त महानुभाव, आज फेरि हामी उपस्थित भएका छौँ सहजयोग युट्युब च्यानलको यस सत्सङ्ग प्रवचनमालामा। आजको विषयवस्तु रहेको छ श्रीमद् भगवद्गीता, जो सर्वशास्त्र शिरोमणि वेदान्त सार हो। यसबाट दोस्रो अध्यायको प्रसङ्ग ज्ञानयोग अर्थात् सांख्ययोग। ऋते ज्ञानान्न मुक्ति भनेको छ शास्त्रले। ज्ञान बिना मुक्ति पनि हुँदैन, भक्ति प्रेमको पनि प्राप्ति हुँदैन। पहिलो आवश्यकता हो ज्ञान हरेकलाई। अन्धाधुन्द जानी नजानी कर्म त सबैले गरिरहेका छन् र त्यसैको राम्रो नराम्रो परिणाम पनि भोगिरहेका छन्। तर सही तरिकाले सत्यलाई जानेर कर्म गरियो भने त्यो कर्म पनि मुक्तिकै साधन बन्छ। कर्मले बन्धन हुँदैन। कर्म पनि प्रेमपूर्वक निष्काम भावले गरियो भने, ब्रह्म भावले गरियो भने, आत्मज्ञान र अनुभवपूर्वक गरियो भने त्यही कर्म नै वास्तविक कल्याण, मुक्ति र प्रेमको साधन बन्दछ। कसरी त्यो कर्मलाई श्रेष्ठ बनाउने, निष्काम बनाउने, प्रेमपूर्ण बनाउने, आनन्दित बनाउने भन्ने विषयमा नै गीता लक्षित भएको छ। दोस्रो अध्यायको प्रसङ्ग ज्ञानयोग अर्थात् सांख्ययोग। भगवानले गीता ज्ञानयोगबाट आरम्भ गर्नुभएको छ, कर्मयोग, ध्यानयोग र भक्तियोगमा समापन गर्नुभएको छ। मूल गरी चारवटा योग छन्: ज्ञानयोग, कर्मयोग, ध्यानयोग र भक्तियोग। अन्तिम हो भक्तियोग, परम प्राप्य विषय प्रेम आनन्द हो। सर्वम खल्विदम ब्रह्ममको भाव, वासुदेव सर्वमको भाव, सर्वमा भगवत भाव, भगवान बाहेक केही नदेख्नु, भगवान बाहेक केही अनुभव नगर्नु, त्यो अन्तिम साध्य हो, ज्ञानको साध्य। त्यसको लागि पहिला त ज्ञान नै चाहिन्छ। ज्ञान चाहिँ अकाट्य साधन हो, अपरिहार्य साधन हो भक्तिको लागि, कर्मयोगको लागि र ध्यानको लागि पनि। सांख्ययोग भनेको के हो त, ज्ञानयोग भनेको के हो भन्दा हामीले देखेको भोगेको संसारमा जम्मा जम्मी 25वटा तत्त्वहरू छन्। 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, पञ्च तन्मात्रा, पञ्चमहाभूत, जल, तेज, पृथ्वी, वायु, आकाश। त्यस्तै गरी सूक्ष्म प्रकृतिमा अहङ्कार, महतत्व, मन प्रकृति छन्। र अन्तिम तत्त्व संसारमा देखेको भोगेको तत्त्वमध्ये हामीले अनुभव गरेको तत्त्व भनेको आत्मतत्त्व अर्थात् पुरुष। 25औं तत्त्व, 24वटा प्रकृति भए र 25औं तत्त्व भनेको पुरुष हो, अर्थात् आत्मा हो, अर्थात् त्यसैलाई ब्रह्म भनिन्छ। त्यही ब्रह्म अन्तर्गत असङ्ख्य अनन्त सङ्ख्यामा जीवात्माहरू छन्। तपाईँ, म, पशु, पक्षी, वनस्पतिमा जुन आत्मा छ त्यो सबै एउटै ब्रह्म तत्त्वका अनेक अंशहरू हुन्, अभिन्न अभेद अंशहरू हुन्। एउटै ब्रह्म तत्त्व अन्तर्गतका ती अभेद अंशहरू हुन्। एउटै सागरमा जसरी अनन्त पानीका थोपाहरू छन् त्यस्तै हो, एउटै ब्रह्ममा अनन्त आत्माहरू छन्। सबैको साझा समुच्चय भनेको ब्रह्म हो। त्यो ब्रह्मबाट नै सबै कुरो बनेको हो, सबै ब्रह्ममय हुन् भन्ने चर्चा हामीले वेदान्तमा पाउँछौँ। गीता आफैमा वेदान्त हो। यसैको व्यवहारिक र सरल शब्दमा, सबैले बुझ्ने शब्दमा भगवानले व्याख्या गर्नुभएको छ। भगवान भन्नुहुन्छ अर्जुनलाई, हे अर्जुन, शोक नगर, युद्धको लागि तिमी जाग, किम कर्तव्य विमूढ नबन, दोषान्तमा नपर। तिमीले कसैलाई मार्ने छैनौ, कोही मर्ने छैनन्, किनकि आत्मा अवध्य छ, आत्मा अजर अमर अविनाशी छ। तिमी, म, यी राजाहरू जति पनि देखिएका छन्, अगाडिका सेनाहरू सबै आत्मा हुन्। यिनीहरूको शरीर छुट्ला तर आत्मा कहिले छुट्दैन, बिच्दैन, गल्दैन, मर्दैन, सड्दैन। आत्मा अजर अमर अविनाशी छ। भगवान भन्नुहुन्छ, न त्वेवाहं जातु नासं न त्वं नेमे जनाधिपः न चैव न भविष्याम सर्वे वयमतः परम। यस्तो थिएन कि कुनै काल समय थिएन कि तिमी म नभएका, यिनीहरू नभएका समय थिएन। अहिले पनि हामी छौँ र पछि पनि रहनेछौँ, सधैँ जिउका त्यौँ हामी रहनेछौँ आत्मस्वरूपमा। शरीर भलै परिवर्तन होला विभिन्न प्रारब्ध अनुसार, कर्मफल पुरुषार्थ अनुसार भोग योनिमा जाँदा, तर कहिले नहुने अभाव हुने भन्ने हुँदैन। नैनम छिन्दति शस्त्राणि नैनम दहति पावक।
कुनै पनि शस्त्रले अस्त्रले काट्न सक्दैन, आगोले जलाउन सक्दैन, पानीले गलाउन सक्दैन। न चैनम क्लेदयन्त्यापो न शोषयति मारुत अच्छेद्यो अयमदाह्यो अयमक्लेद्यो अशोष्य एव च नित्यः सर्वगतस्थाणुरचलोऽयं सनातनः। यो आत्मा अच्छेद्य छ, अदाह्य छ, अक्लेद्य छ, अशोष्य छ। यो आत्मा नित्य छ, सबै ठाउँमा रहेको छ, परिपूर्ण रहेको छ। यो सर्वव्यापक ब्रह्म अन्तर्गत नै अनन्त आत्माहरू छन्। ती सबै आत्माहरू सबैतिर छन्, सर्वगत छन्, सर्वव्यापी छन्। त्यो ब्रह्म सर्वव्यापी छ। आत्मा अचल छ, स्थिर पनि छ, सनातन पनि छ। द्वैत स्वभाव छ आत्माको, जहाँ पनि पुग्छ, स्थिर पनि छ। अर्थात् यो अपरिवर्तनशील छ, यसको स्वभाव परिवर्तन हुँदैन। सत् चित आनन्द स्वरूप छ यो आत्मा। त्यसैले तिमी शोक नगर, आफूलाई जान, तिमी आत्मा हौ। देहिनोस्मिन् यथा देहे कौमारम यौवनम जरा तथा देहान्तर प्राप्तिर धीरस्तत्र न मुह्यति। जसरी जीवात्माको यो देहमा बालकपन, जवानी र वृद्धावस्था हुन्छन्, त्यसैगरी अन्य शरीरको पनि प्राप्ति हुन्छ। धीर पुरुषहरू त्यस्तो विषयमा मोहित हुँदैनन्। जसरी हामी यही शरीरमा हेरौँ न, हामी पहिला बच्चा थियौँ, युवा भयौँ, प्रौढ भयौँ, वृद्ध हुन्छौँ, मर्छौँ, अर्को शरीर लिन्छौँ। यो स्वाभाविक छ। बच्चा सधैँ बच्चा रहँदैन, युवा सधैँ युवा रहँदैन, बुढो मान्छे सधैँ बुढो रहँदैन, मर्नुपर्छ। ध्रुव सत्य अकाट्य सत्य हो। यस्तो विषयमा, शरीर फेर्नै पर्ने विषयमा, एक दिन शरीर छोड्नै पर्ने विषयमा ज्ञानी पुरुष, कम्तीमा विवेकी पुरुष, जानेको पुरुषले कहिले पनि मोह गर्दैन, शोक पनि गर्दैन, पीडा उसलाई के पनि हुँदैन। हे अर्जुन, हे साधक, मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदा आगमा पाइनो अनित्याम अनित्या स्ताम तिस्तिस छेस्व भारत। हे कुन्तीपुत्र, गर्मी र सर्दी, सुख र दुःख प्रदान गर्ने इन्द्रिय र विषयका संयोगहरू उत्पत्ति विनाशशील र अनित्य छन्। जाडो गर्मी सर्दी पञ्चतन मात्रा जो छ, शब्द स्पर्श रस रूपगन्ध, जाडो गर्मी सुख दुःख आदि यी आउँछन् र जान्छन्। जो चिज आउँछ त्यो जान्छ नै। जन्म हुन्छ त मृत्यु हुन्छ, जाडो हुन्छ त गर्मी पनि हुन्छ, सुख हुन्छ त दुःख पनि हुन्छ, दिन हुन्छ त रात पनि हुन्छ। यो अवश्यम्भावी छ, यो प्रकृतिको नियम हो। भगवानकै अपराशक्ति प्रकृति यसैको नियम हो। आउने कुरो जान्छ, यो कुरालाई सहन गर्नुपर्छ जीवात्माले। यसैलाई सत्य मान्नु हुँदैन। जाडो भयो भने सधैँ जाडो हुन्छ भनेर पीडित हुनु हुँदैन, गर्मी पनि हुन्छ कुनै दिन। अनित्य छ, यो परिवर्तनशील छ। अनित्य भनेको परिवर्तनशील हो, हुँदैन भएको मिथ्या पनि होइन, संसार छ तर परिवर्तनशील छ। हुँदैन भएको होइन, संसार छ। सत्यम यथार्थ विज्ञानम, सबै कुरो छ तर परिवर्तनशील स्वरूपमा छ। पानी पनि बगिरहन्छ, एक ठाउँमा स्थिर हुँदैन। पानी बाफ बन्छ, बरफ बन्छ, अवस्था परिवर्तन गरिरहन्छ। त पानीको H2O जुन अणु हो त्यो जस्ताको तस्तै रहन्छ, सत्ता भने रहन्छ के, त्यसको रूप नाम मात्रै परिवर्तन हुने हो। यो कुराहरू परिवर्तनशील हुन् भन्ने कुरो जानेर तिमी सहन गर भनेर भगवानले भन्नुभएको छ। र अर्को अत्यन्तै वेदान्त सूत्र छ, दोस्रो अध्यायको 16औं श्लोकमा भगवान भन्नुहुन्छ, ना सतो विद्यते भावो ना भावो विद्यते सतः उभयोरपि दृष्टोन्त स्तोनयोस् तत्त्वदर्शिभिः। वास्तवमा असत वस्तुको सत्ता नै छैन, नभएको वस्तु छँदै छैन, भएको वस्तु सधैँ छ। असत वस्तुको सत्ता नै छैन भने सतको अभाव छैन। यस प्रकार दुवैको तत्त्व तत्त्वज्ञानी पुरुषद्वारा देखिएको छ। वास्तवमा यो जाडो गर्मी सुख दुःख भन्ने भाव हो नि। जाडो गर्मी सुख दुःख भनेको भाव मात्रै हो, असत हो, त्यो छैन, त्यसलाई हामीले मान्यता दिएको मात्रै हो। पदार्थको रूपान्तरण हुन्छ, यो सत्य हो, तर त्यसबाट हुने हामीलाई प्रभाव पार्ने जाडो गर्मी दुःख सुख इत्यादि कुराहरू चाहिँ हामीले मानेका कुरा हुन्। त्यो मान्न छोडिदिने बित्तिकै त्यहाँ दुःख छैन, पीडा छैन, सुख दुःखको चक्र नै छैन, केवल सत मात्रै छ, चित्त र आनन्द मात्रै छ। वास्तवमा असत भन्ने कुरो छँदै छैन। असत त हामीले मानेको मात्रै हो, हाम्रो सङ्कल्प हो, कल्पना मात्रै हो। असत छैन, सत मात्रै छ। सतले अनेक कल्पना गर्छ कहिलेकाहीँ, हामी सतस्वरूप भएर पनि कल्पना गर्छौँ र दुःख पाउँछौँ।
आफू आफै घेरिन्छौँ। आफूले बनाएको जालोले आफैलाई घेर्छ। हामी आत्माले, हामी पूर्ण परमात्मा त होइनौँ, हामी आत्मा हौँ। हामीसँग अल्प सामर्थ्य भएको हुनाले त्यो अल्प सामर्थ्यको कारण हामी फस्छौँ। पूर्ण परमात्मा कहिल्यै फस्नुहुन्न, त्यो सच्चिदानन्द घन परमात्मा कहिल्यै फस्नुहुन्न, तर हामी आत्मा चाहिँ फस्छौँ। अनेक सङ्कल्प गर्छौँ, सुख दुःख मेरो तेरो भन्छौँ, फस्छौँ। त्यो सुख दुःख मेरो तेरो छँदै छैन। केवल परमात्मा हुनुहुन्छ, हामी उसका अंश हौँ, हामी परब्रह्म परमात्माका अंश आत्मा ब्रह्म हौँ। यो कुरा भुल्दाखेरि आफ्नो अल्प सामर्थ्यको कारणले भगवानकै मायाको वशमा पर्दाखेरि यस्तो खालको सुख दुःखको असतको भाव आउँछ। वास्तवमा असत भन्ने कुरो, सुख दुःख भन्ने कुरो छँदै छैन। यो कुरा हामीले बुझ्न जरुरी छ। केवल भगवान हुनुहुन्छ, केवल परब्रह्म हुनुहुन्छ, हामी ब्रह्मसत्ता हौँ, उसैका अंश हौँ। अंश चाहिँ अंशीबाट अभिन्न हुन्छ। यति कुरा बुझियो भने मुक्ति भइहाल्छ। हामी शरीर होइनौँ। शरीरमा त परिवर्तन हुन्छ नि, शरीर बालक हुन्छ, बुढो हुन्छ, युवा हुन्छ, सधैँ रहँदैन। त्यो शरीर हामी हुँदै होइनौँ, यो त भगवानको प्रकृति हो। हामी त शरीरको पनि साक्षी, यसलाई देख्नेवाला, यसलाई अनुभव गर्नेवाला चैतन्य सत्ता आत्मा हौँ, परमात्माकै अंश हौँ। यही कुराको ज्ञान हामीले गीताबाट जानेपछि यो ज्ञान योग हुन्छ। हामी परमात्मासँग एकाकार हुन्छौँ, लीन हुन्छौँ, ब्रह्मलीन भइन्छ। ब्रह्मलीन भएपछि अब असतले दुःख दिँदैन, असतको सङ्कल्प आउनै सक्दैन। असतको सङ्गत गर्दाखेरि, असतको भाव गर्दाखेरि, आफूलाई भुल्दाखेरि भ्रम हुन्छ। जब हामी सत परम सत्य परमात्मामा लीन हुन्छौँ, परमात्मातर्फ अभिमुख हुन्छौँ, तब हामीलाई असतको भाव नै आउँदैन। न जायते म्रियते वा कदाचित् नायं भूत्वा भविता वा न भूय अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। आत्मा अवध्य छ, अजर अमर अविनाशी छ, न जन्मिन्छ न मर्छ भन्ने विषयमा भगवान बताउनुहुन्छ। यो आत्मा कुनै पनि समयमा न त जन्मन्छ न त मर्दछ, अथवा यो न उत्पन्न भएर फेरि हुनेवाला नै छ, किनकि यो अजन्मा नित्य सनातन र पुरातन छ। शरीर मार्दा पनि यसलाई मार्न सकिँदैन। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णान्यन्याति संयाति नवानि देहि। भगवान भन्नुहुन्छ, जसरी मानिसले पुराना कपडा लगाएर नयाँ कपडा पुराना कपडा फालेर नयाँ कपडा लगाउँछन्, त्यसै गरी जीवात्माले पनि पुराना शरीरलाई त्यागेर नयाँ शरीर ग्रहण गर्दछ। एउटा शरीर त्यागेर अर्को लिन्छ यो जीवात्माले। यसमा शोक नगर, कशोक कमोह। यस्तो आत्मा छ यो, चराले गुण फेरे जस्तो गुण फेर्ने मात्रै हो। यो आत्मा अविकारी छ, शुद्ध छ, सत्स्वरूप छ। आफ्नो स्वरूप आफैले जानिँदैन, अर्काले देखाइदिनुपर्छ। खाल्डोमा फसेको मान्छेलाई कसले उद्धार गर्ने? अर्काले गरिदिनुपर्छ नि। हो, यो आफ्नो स्वरूप चिन्न पनि आफैले सकिँदो रहन्छ। भगवान्ले चिनाइदिनु भयो, जो हामीभन्दा श्रेष्ठ हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, अन्तर्यामी हुनुहुन्छ। त्यही भगवान्ले सिवाय कुनै व्यक्तिले हामीलाई यो आत्मज्ञान दिनै सक्दैन, कसैले दिन सक्दैन, केवल भगवान्ले दिन सक्नुहुन्छ। जो आत्माको पनि पिता परमपिता परमात्मा हुनुहुन्छ, आत्माको पनि अंशी हुनुहुन्छ, परम आत्मा हुनुहुन्छ। हामी आत्मा हौँ, परमात्मा होइनौँ। यो परमात्माको अंशी, स्रोत, आधार परमात्माले नै आत्माको उद्धार गर्नको लागि यो गीताको ज्ञान दिनुभएको छ। त्यसैले भगवानले गीताको दोस्रो अध्यायमा तिमी आत्मा नै हौ, आत्मबुद्धि गर, आफूलाई देहबुद्धि गर्दै नगर भनेर बारम्बार अर्जुनलाई झस्क्याएर, जगाएर अर्जुनलाई आत्मस्थ गराउँदै हुनुहुन्छ। जातस्य हि ध्रुवो मृत्यु ध्रुवं जन्म तथा मृतस्य च तस्माद अपरिहार्यर्थे न त्वं शोचितुमर्हसि। हे अर्जुन, जन्मिएको मर्छ र मरेको निश्चित जन्मिन्छ, यसर्थ यो बिना उपायवाला मृत्युको शोक बिल्कुल नगर भनेर मृत्युको शोक र भयबाट बच्नको लागि भगवानले श्रेष्ठ ज्ञान दिनुभएको छ। तिमी स्वधर्म नछोड, स्वधर्म अति आवश्यक छ। तिमी युद्ध गर, कर्म गर, आत्मबुद्धिले कर्म गर।
भनेर कर्मयोगको लागि पनि प्रेरणा दिनुभएको छ। भगवानले भन्नुभएको छ दोस्रो अध्यायकै 48औं श्लोकमा, योगस्थ कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय सिद्ध सिद्ध्यो समभूत्वा समत्वं योग उच्यते। हे धनञ्जय, हे अर्जुन, तिमी आसक्तिलाई त्याग गरेर असत सङ्कल्प सुख दुःखको क्लेशको भावलाई त्याग गरेर आत्मबुद्धि गरेर सिद्धि र असिद्धिमा समान बुद्धि भएर योगमा स्थित यो आत्मालाई परमात्मामा लगेर राखिदेऊ, आफ्नो सत्स्वरूपलाई परम सत्य परमात्मामा लगेर स्थित गरिदेऊ। योग बुद्धिमा रहेर कर्तव्य कर्महरू गर, समतामा रहौ। जित हार भनेको केही छैन। हामीले त्यो एउटा नाटकमा लीला मञ्चन गरेको मात्रै हो, प्रेमको लीला हो यो। केवल एउटा कर्तव्यको निर्वाह गर। कर्तव्य चाहिँ गर्नै पर्छ है। कर्तव्य छोड्यौ भने तिमी भ्रष्ट हुन्छौ, मति भ्रष्ट हुन्छ, तिमी आफ्नो आत्मस्थ स्थितिबाट गिर्छौ, तिमीले आफ्नो आत्मतत्त्वलाई अनुभव गर्नै सक्दैनौ कर्म छोड्यौ भने। तिमीले कर्म त गर्नै पर्छ, अनिवार्य छ। योगस्थ कुरु कर्माणि भनेर भगवानले सम्झाउनु भएको छ। ध्यायतो विषयान पुंस सङ्गस्तेषु उपजायते सङ्गात सञ्जायते काम कामात क्रोधो विजायते। भगवान भन्नुहुन्छ विषयहरूको चिन्तन गर्ने पुरुषको ती विषयमा आसक्ति हुन जान्छ, आसक्तिले ती विषयमा कामना पैदा हुन्छ र कामनामा विघ्न हुँदा क्रोध उत्पन्न हुन्छ, क्रोधले सर्वनाश गर्छ। क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृति भ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। बुद्धिनाश भएपछि सबै कुरो भताभुङ्ग हुन्छ, जन्म मरणको चक्करमा फसिराख्छ। विषयको चिन्तन गर्नै हुँदैन, केवल परमात्माको चिन्तन, आत्माको चिन्तन गर्नुपर्छ। विषयको चिन्तन गरे काम आउँछ, कामको भावना आउँछ, कामको भावना आएपछि क्रोध आउँछ, काम पुरा हुँदैन, कहिले कसैको इच्छा चाहना पुरा भएकै छैन, त्यो पुरा नभएपछि क्रोध आउँछ, क्रोधले जलाउँछ। त्यसैले हामीले देख्छौँ नि ठुला ठुला मान्छेहरू पनि बलात्कार गर्छन्, भ्रष्टाचार गर्छन्, हत्या गर्छन्, अनेक अनेक हुन्छ। राम्रो भनेको मान्छे पनि नराम्रो मतीतिर लागिरहेको हुन्छ, किनकि उसको सङ्गत नै खराब हुन्छ। उसले परमात्माको चिन्तन गर्दैन, आत्मबुद्धि गर्दैन, अनि सांसारिक बुद्धि गरेपछि विषयमा आसक्त भएपछि जतिसुकै ठुलो पद पोस्टको व्यक्ति भए पनि सांसारिक चिन्तनले उसलाई गिराएरै छाड्छ, अन्तिममा सडाएर छाड्छ। त्यसैले विषयको सङ्गत गर्नै हुँदैन, केवल आत्मबुद्धि गर्नुपर्छ र विषयलाई त खेलाउनुपर्छ। विषय हाम्रो बसमा होस्, हामी विषयको बसमा होइन। विहाय कामान्य सर्वान पुमांस चरति निस्पृह निर्ममो निरहंकार सशान्ति मधिगच्छति। भगवान भन्नुहुन्छ कि जुन पुरुष सम्पूर्ण कामनाहरूलाई त्यागेर ममता रहित, अहंकार रहित र स्पृहा रहित भई विचरण गर्दछ, उसैले शान्तिलाई प्राप्त गर्छ, अर्थात् उही शान्तिको लागि प्राप्त छ। कामनालाई त्याग्नुपर्छ है। कामना भनेको म शरीर हुँ भन्ने भाव भयो भने कामना हुन्छ। म शरीर होइन, शरीर मेरो लागि होइन, यो शरीर मेरो पनि होइन, शरीर म होइन, शरीर मेरो होइन र शरीर मेरो लागि होइन। यो भाव हुने बित्तिकै मुक्ति भयो, आत्मअनुभव भइहाल्यो। म आत्मा हुँ भनेर आत्माको अनुभव हुँदैन, बिल्कुल हुँदैन। छोड्नुपर्ने कुरो छोडेकै छैन, मुठ्याएको मुठ्याइ छ। अनि आत्मा हुँ भनेर विद्वत्ता छाँटेर ए हामी सबै आत्मा हो, हामी चाहिँ अहम ब्रह्मास्मि भनेर प्रवचन छाँटेर मुक्ति भएकै छैन, कसैलाई पनि हुनेवालै छैन। अहम ब्रह्मास्मि भनेर मुक्ति हुँदैन। ब्रह्मभावमा लीन भएपछि मुक्ति हुन्छ भनेर मुक्ति हुँदैन। भनाइ त सूचक मात्रै हुन्, जानुपर्छ ध्यानमै। ज्ञानलाई बुझेर ध्यानमा नडुबेसम्म, भगवानमा समर्पित शरणागत नभएसम्म मुक्ति त हुनेवालै छैन। ज्ञान त सूचक मात्रै हो। गीताको दोस्रो अध्याय सूचक हो, ध्यान र भक्तिको तयारी गर्ने खेत खनाइ मात्रै हो। त्यसैले गीताको दोस्रो अध्याय सुन्दैमा अर्जुनको मुक्ति भएको छैन। अर्जुन अझै युद्धमा लागेकै छैनन्। पालो आउँछ क्रमैसँग, एकैचोटि कहाँ हुन्छ? केवल ज्ञानले हुँदैन, जानेर मात्रै थोडी हुन्छ। त्यसलाई मान्नु पर्यो, ध्यान गर्नु पर्यो, अनुभवमा उतार्नु पर्यो, बल्ल हुन्छ। भगवान भन्नुहुन्छ गीताको दोस्रो अध्यायको अन्तिम श्लोकमा, एषा ब्राह्मी स्थिति पार्थ नैनाम प्राप्य विमुह्यति स्थित्वास्यामन्तकालेपि ब्रह्म निर्वाणमिच्छति। हे अर्जुन, यो ब्रह्मलाई प्राप्त गरेको पुरुषको स्थिति हो, जसले परम शान्तिलाई प्राप्त गरेको छ, जसले कामनालाई त्यागेको छ। यो कामना पनि बडो खतरा छ, त्यसै त्याग गर्न कहाँ सकिन्छ? त्याग्छु भन्यो झन् त्यही आउँछ।
यसको लागि भगवानको शरण नपरिकन, भगवानको भजन नगरिकन कसैको पनि कामना त्याग भएको इतिहासै छैन, रेकर्ड नै छैन। कस्ता कस्ता ब्रह्मर्षि महर्षिहरू पनि काममा फँसेका छन्। त्यसैले यो कामलाई जित्नको लागि भगवानको भक्ति अपरिहार्य छ। यसलाई प्राप्त गरेर योगी कहिले मोहित हुँदैन। ब्रह्मलाई प्राप्त एकचोटि गरेपछि, परमात्मालाई प्राप्त गरेपछि ब्रह्म भनेकै परमात्मा हो। आफ्नो वास्तविक स्वरूप, आफ्नो वास्तविक स्रोत आफू छैन कि वास्तवमा, त्यही ब्रह्म छ, त्यही परमात्मा छ, परमात्माको अंश हो। जस्तै अहम ब्रह्मास्मि भनियो, अहम र ब्रह्म दुईटा छैन के, कि त अहम छ कि त ब्रह्म छ। संसारमा हेर्दा अहम मात्रै छ, त्यो ब्रह्म गौण छ, कतै होला भन्ने हुन्छ, ब्रह्मको अनुभव कसैलाई हुँदैन। अहम अहम म म म मेरो मेरो भन्ने भोगको भाव हुन्छ। जब बिस्तारै ज्ञान प्राप्त हुँदै जान्छ, अहम ब्रह्मास्मि भन्दा पनि त्यहाँ भन्न खोजेको कुरो के हो भन्दा म व्यक्ति नै ब्रह्म भने होइन कि ब्रह्म नै सबै थोक हो, म छैन। अहम भनेको ब्रह्ममा लीन गरिदिने हो। अहम चट सफा हुने, अहम विलीन हुने हो। अहमको ठाउँमा केवल ब्रह्म हुने, केवल परमात्मा हुने अवस्था हो, केवल आत्मसत्ता रहने, त्यो परम अवस्थाको नाम अहम ब्रह्मास्मि हो। त्यो भावको नाम हो, त्यो कुनै भन्ने घोक्ने मन्त्र नै होइन अहम ब्रह्मास्मि। शिवोहम शिवोहम अहम ब्रह्मास्मि भनेर कोही पनि ब्रह्म शिव हुँदैन। आफू चाहिँ शिव, अरू चाहिँ अशिव, आफू ब्रह्म अरू अब्रह्म भन्ने हुँदैन। केवल त्यो परम भावमा लीन हुनु, त्यो ब्रह्म भावमा लीन हुनको लागि अहङ्कारलाई त्याग्नु, शरीर मन बुद्धिको भावलाई त्याग्नु, सम्पूर्ण अहङ्कारलाई त्याग्नु र परमात्मासँग एकाकार हुनु ब्राह्मी स्थिति हो त्यो। यस्तो स्थितिलाई प्राप्त गरेपछि योगी कहिल्यै मोहित हुँदैन। अन्तकालमा पनि ब्राह्मी स्थितिमा स्थित भएपछि ब्रह्मानन्दलाई प्राप्त गर्छ। स्थितिमा मात्रै स्थित भएर भएन, आनन्द आउनु पर्यो नि। रस भएन भने त्यहाँबाट चिप्लिन्छ। रसमा आनन्द अनुभव भएन भने त्यो व्यक्ति त्यहाँ स्थित हुनै सक्दैन। यस्तो हुन्छ यो। ब्राह्मी स्थितिमा स्थित भएपछि मात्रै बल्ल आनन्द आउँछ। आफ्नो अवस्थाबाट च्युत भयो भने आउँदैन। यसको लागि एकदमै समर्पित हुनुपर्छ, ब्राह्मी स्थितिमा रहनुपर्छ। यसको लागि भगवत शरणागति अनिवार्य छ। एकचोटि प्राप्त भएको भगवान कहिले पनि छुट्दैन। हामीले बिर्सिए पनि उसैले सम्झाउँछ। यस्तो अवस्था हुन्छ। त्यसैले हामीले यो सांख्य योगको चर्चा गऱ्यौँ। यसको लक्ष्य भनेकै भगवत प्राप्ति हो। आफूलाई पहिलो अध्याय, पहिलो पाठ भनेको आत्मा जान्नु, म शरीर होइन भन्ने जान्नु, म शरीर, संसार, मन, बुद्धि, चित्त, अहङ्कार केही होइन, म चिदानन्द स्वरूप आत्मा हुँ, शिव तत्त्व हुँ, ब्रह्म तत्त्व हुँ भन्ने कुरा जुन शङ्कराचार्यले निर्वाण षटकममा भन्नुभएको छ, चिदानन्द रूप शिवोहम शिवोहम, त्यो शिव भनेको ब्रह्म तत्त्वलाई भनेको हो। मै शिव शङ्कर भोले बाबा भगवान हुँ भनेको होइन। यति कुरो बुझ्नुपर्छ। फेरि त्यो अहङ्कार आउँछ, हामीलाई के थाहा छ, हामीले के जानेका छौँ? वास्तवमा यो मन, बुद्धि, संसार यो माया हो, भगवानकै अविनाशी शक्ति माया हो। मायाको वशबाट मुक्त हुनको लागि हामी भगवानकै शरणमा पर्नुपर्छ। दैवी हेसा गुणमयी मम माया दुरत्यया मामे भए प्रपद्यन्ते माया मेतम तरन्ति ते। भगवानकै शरणागत प्रपन्न भएपछि मात्रै मायाबाट मुक्त हुन सकिन्छ। त्यसैले पहिलो पाठ, गीताको पहिलो पाठ, यो संसार के हो, शरीर के हो, फेरि हामी अर्को पाठमा पढ्छौँ। बिस्तारै कर्म के हो, कर्म किन चाहिन्छ भन्ने कुरा तेस्रो अध्यायबाट फेरि सुरु हुन्छ। कर्मयोग, ध्यानयोगको कुराहरू आउँछन्, ज्ञान विज्ञान योगको कुराहरू सातौँ अध्यायमा आउँछ, त्रिगुण के के हुन् भन्ने कुरा पछि आउँछन्, परमात्मा के हो भन्ने कुरो अझै विस्तारमा पछि आउँछ। पहिलो पाठ भनेको गीताको यति जानौँ, सारमा जति व्याख्या भए पनि सार कुरो, चुरो कुरो एउटै हुन्छ। हामी आत्मा हौँ, शरीर होइनौँ। तिनवटा कुरा जानौँ, म शरीर होइन, शरीर मेरो होइन र शरीर मेरो लागि होइन। यति भन्ने बित्तिकै यो पापको बाउ लोभ भागेर जान्छ।
मोह हुँदैन, कामना हुँदैन र बिस्तारै मुक्तिको बाटो खुल्दै जान्छ र ब्रह्म जिज्ञासा अझै प्रबल हुँदै जान्छ। अथातो ब्रह्म जिज्ञासा अझै प्रबल हुन्छ। हामी वास्तविक वेदान्तका अधिकारी हुँदै जान्छौँ। हाम्रो कुसङ्गत, सांसारिक विषयको सङ्गत छुट्दै जान्छ र हाम्रो सङ्गत सत्सङ्गत हुन्छ, भगवत सङ्गत हुन्छ, परमात्मा सङ्गत हुन्छ र हाम्रो बुद्धिको शुद्धिकरण हुँदै जान्छ। गीताको दोस्रो अध्याय अत्यन्तै अचुक रामबाण हो। भगवानको वाणी पुरा श्रद्धा र विश्वासको साथ हामीले यसलाई जीवनमा अवलम्बन गर्नुपर्छ। आजबाट, अहिलेबाट कहिल्यै नभुलौँ कि हामी आत्मा हौँ, आत्मसत्ता हौँ, हामीलाई केही चाहिएको छैन। हामी सच्चित आनन्द स्वरूप अजर अमर अविनाशी आत्मा हौँ। म शरीर होइन, मेरो शरीर होइन, शरीर मेरो लागि होइन। बस यति कुरा याद गरौँ र आगामी दिनहरूमा फेरि हामी कर्मयोगको बारेमा, ध्यानयोगको बारेमा चर्चा गर्नेछौँ। आजलाई यही मनन गरौँ कि म परमात्माको अंश आत्मा हुँ। हरि ओम तत्सत्।